बसरुद्दिन अन्सारी सरको कुरा गर्ने हो भने उहाँको फोटो देखिन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीसँग। र साथै त्यहाँका गुन्डा एकजना, उहाँको नाम त मलाई थाहा भएन, उहाँसँग पनि फोटो देखिन्छ हाम्रो केपी ओली प्रधानमन्त्रीसँग। अब यस्तो विद्यार्थीमाथि नै कुटपिट गर्ने, विद्यार्थीमाथि यति दमन गर्ने मान्छेसँग हाम्रो प्रधानमन्त्रीज्यूको किन यस्तो साठगाठ? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, त्यस्तो विद्यार्थीमाथि दमन गर्ने दमनकारी, पैसा मात्र लुट्ने माफिया होइन उनीहरू त, उनीहरू त गुन्डा हो। विद्यार्थीको अभिभावकलाई चाहिँ उहाँ बसरुद्दिन अन्सारी सरले दुई झापड हानेको क्लिप पनि छ हामीसँग। हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीज्यूले कारवाही गर्ने कि प्रधानमन्त्रीज्यूले त्यस्तो मान्छेसँग फोटो खिचाउने हो? एक हिसाबले त्यहाँको जनताहरूसँग, जनमानसहरूमा एउटा त्रास रहेछ बसरुद्दिन अन्सारी देखेर। बसरुद्दिन अन्सारी वास्तवमा मलाई एकदमै एकदमै मलाई यस्तो एउटा फिलिङ भयो कि उहाँ म्यानेजिङ डिरेक्टर हो कि उहाँ वीरगञ्ज महानगरपालिकाको उहाँ गुन्डा हो, मलाई त्यसमा एकदमै एकदम कन्फ्युज भयो। हामी सहायक सिडिओलाई हामीले भिडियो नै देखायौँ। हाम्रो जुन त्यहाँको म्यानेजिङ डिरेक्टरले जुन 10-15 जना त्यहाँको अब एक हिसाबले गुन्डै भनौँ, उहाँहरूले ल्याएर हामीलाई जुन कुटपिट गर्नुभएको थियो त्यसको हामीले भिडियो देखायौँ। हामीले भिडियो देखाउँदा पनि सहायक सिडिओ जस्तो मान्छेले भिडियो एभिडेन्सले पुग्दैन, बसरुद्दिन अन्सारीको कुरा सुन्नुपर्छ, बसरुद्दिन अन्सारीको कुरा नसुनिकन म केही गर्दिनँ भने जस्तो कुरेर एकदमै हाँसेर यसलाई उडाइदिनु भयो हावैमा। हामी जब यो नेसनल मेडिकल कलेज वीरगञ्जको यो गेटको अगाडि हामीले एउटा सानो एउटा छलफल गर्दै थियौँ, त्यहाँ म्यानेजिङ डिरेक्टर त्यहाँको बसरुद्दिन अन्सारी सर एकदमै दादागिरी र एकदमै गुन्डागिरीको चाहिँ उहाँ एउटा स्टाइलमा 10-15 जना चाहिँ गुन्डाहरू बोकेर उहाँहरू आउनुभयो र हाम्रो कुरा पनि नसुनिकन निर्धार तरिकाले एकदमै उहाँले कुटपिट गर्नु थाल्नुभयो। कुटपिट गरेर त्यहाँको चाहिँ भाइ बहिनीहरूलाई उहाँले तिमीहरू यहाँ किन आएको, गइहाल भित्र, जाने हो कि खुट्टा भाँच्दिउँ भन्ने जस्तो पनि कुरा गर्नुभएको छ त्यहाँ। यति मात्र कहाँ हो र, त्यहाँ स्पिकर कार्यक्रमलाई आयोजन गर्नलाई एउटा स्पिकर माइकहरू राखेको थियौँ, त्यो पनि उहाँले फोडिदिनु भयो। हाम्रो ब्यानर पनि लिएर जानुभयो र यत्तिकैमा केही पनि हुँदा नहुँदै हामीले केही नगर्दा पनि उहाँले चाहिँ हाम्रो साथीहरूको घाँटी न्याक्ने, घाँटी दबाउने, हाम्रो महिला साथीहरूको चाहिँ एप्रोन तानेर एप्रोनले च्यातिदिने, यस्तो एकदमै एकदम घटिया घटिया कामहरू उहाँले गर्नुभयो। केही अगाडिसम्म चितवन फर्किने क्रममा किनकि उहाँले हाम्रो माइक्रो पनि तोडफोड गरिदिइसक्नु भएको थियो, माइक्रो पुरै तोडफोड थियो र त्यहाँबाट चाहिँ हामी अब पुलिसले स्कर्टिङ गरेर चितवन आउने अवस्थासम्म पनि पुग्यौँ। पुलिसले स्कर्टिङ गरेर केही अगाडिसम्म पुऱ्याएको थियो, 5-6 किलोमिटर अगाडिसम्म हामीलाई पुऱ्याइदिनु भयो प्रहरी साथीहरूले। त्यस पश्चात हाम्रा त्यहाँको नेसनल मेडिकल कलेजका भाइ बहिनीहरू जब कलेज जानुभयो, कलेज गएपछि केही सिनियरहरूले र केही त्यहीको गुन्डाहरूले भाइहरूलाई हस्पिटलको होस्टेल माथि बोलाएर एकदमै निर्मम तरिकाले कुटपिट गर्नुभयो र कुटपिट गरेर चाहिँ त्यहाँ बाहिर हामीले प्रहरी साथीहरूलाई भनेका थियौँ, त्यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्थ्यो, सशस्त्र प्रहरीहरूको अगाडि हामीसँग भिडियो क्लिप नै छ, बसरुद्दिन अन्सारी सर खुद आएर चाहिँ बसरुद्दिन अन्सारी सरले लात्ता प्रहार गरेर त्यहाँको भाइहरू 5 जना भाइहरू एकदमै उनीहरू चाहिँ उनीहरूलाई दुखेको छ, उनीहरू एकदमै रोइरहेको अवस्था थियो त्यहाँ।
समाजको आवाज.com।
आदरणीय यहाँ उपस्थित यस चिकित्सा शिक्षा सङ्घर्ष समितिका प्रवक्ता र चिकित्सा शिक्षा सङ्घर्ष समितिका संयोजक र चितवन मेडिकल कलेजबाट आउनुभएका हाम्रा साथीहरू, मिडियाकर्मी साथीहरू, पत्रकार साथीहरू, स्वीकार्नुहोस् म मान्यता थापाको तर्फबाट हार्दिक नमस्कार। यहाँहरू सबैलाई अवगत नै छ, जुन यो हाम्रो चिकित्सा शिक्षा सङ्घर्ष समितिले यो चिकित्सा क्षेत्रमा भएका तमाम विकृति विसङ्गतिहरूको विरुद्धमा र जुन यहाँ चाहिँ यो सरकारले तोकेको भन्दा चाहिँ यिनीहरूले बढी रकम यिनीहरूले असुल गर्ने गर्छन् विद्यार्थीहरूबाट, त्यो पनि फेरि एकदमै थोरै रकम होइन, 15 लाख, 20 लाख, 30 लाख, 40 लाख हो, यस्तो एकदमै खतरै यस्ता कामहरूको विरुद्धमा चिकित्सा शिक्षा सङ्घर्ष समितिले यो यही रिपोर्टर्स क्लबबाट अफिसियली 2 महिना अगाडि एउटा कार्यक्रमको थालनी गरेको थियो र त्यो कार्यक्रमको थालनी पश्चात चाहिँ यो चितवन मेडिकल कलेजका हाम्रा म्यानेजिङ डिरेक्टर हरिश्चन्द्र नेउपानेज्यू लगायत सिडिओ यो जिल्ला प्रशासन कार्यालयमा एउटा मिटिङ भयो। उहाँ त्यहाँ चाहिँ CDO sir, SP sir, DSP सरहरूको अगाडि बसेर चाहिँ त्यहाँ एउटा हामीले एउटा सहमति गर्यौँ र त्यो सहमतिमा चाहिँ के उल्लेख गरिएको थियो भन्दा जुन यो मेडिकल कलेजहरूले चाहिँ अतिरिक्त शुल्क लिएका हुन् र जुन अतिरिक्त शुल्क लिएका छन् त्यो 30 कार्य दिनभित्र अर्थात् कि कार्तिक 18 गतेभित्र यिनीहरूले फिर्ता गर्नुपर्नेछ र यो फर्स्ट इयर सेकेन्ड इयरको भाइ बहिनीहरू जसले चाहिँ धेरै रकम तिर्नु भएको छैन, उहाँहरूको इन्स्टलमेन्ट तिर्न बाँकी छ, उहाँहरूले चाहिँ समायोजन गर्ने भनेर एउटा हामीले सहमति गऱ्यौँ। र त्यो सहमति पश्चात हामीले के सोच्यौँ भन्दा यो विकृति भनेको त चितवन मेडिकल कलेजमा मात्र छैन पक्कै पनि, यो विकृति भनेको त यो नेपाल राज्यभरिका सम्पूर्ण टियु र केयु अन्तर्गतका सबै मेडिकल कलेजहरूमा छन्। त्यसैले सिएमसीको विद्यार्थीले निकास पाउँदा र अरू ठाउँका विद्यार्थीहरूले निकास नपाउँदा चाहिँ अलिकति नराम्रो हुने हुनाले हामीले चाहिँ यो जुन अभियान छ यसमा चाहिँ हाम्रा भाइ बहिनीहरूले बोलाएर हामी एनएमसी पनि गयौँ र जब हामी एनएमसी गयौँ त्यहाँ चाहिँ एउटा हामीले शान्तिपूर्ण ढङ्गबाट एउटा सभाको आयोजना गर्ने, र्यालीको आयोजना गर्ने हामीले एउटा कार्यक्रम हामीले सोचेका थियौँ। तर त्यो कार्यक्रमको थालनी गर्नुभन्दा अगाडि नै हामी जब यो नेसनल मेडिकल कलेज वीरगञ्जको यो गेटको अगाडि हामीले एउटा सानो एउटा छलफल गर्दै थियौँ, त्यहाँ म्यानेजिङ डिरेक्टर त्यहाँको बसरुद्दिन अन्सारी सर एकदमै दादागिरी र एकदमै गुन्डागिरीको चाहिँ उहाँ एउटा स्टाइलमा 10-15 जना चाहिँ गुन्डाहरू बोकेर उहाँहरू आउनुभयो र हाम्रो कुरा पनि नसुनिकन निर्धार तरिकाले एकदमै उहाँले कुटपिट गर्नु थाल्नुभयो। कुटपिट गरेर त्यहाँको चाहिँ भाइ बहिनीहरूलाई उहाँले तिमीहरू यहाँ किन आएको, गइहाल भित्र, जाने हो कि खुट्टा भाँच्नु भन्ने जस्तो पनि कुरा गर्नुभएको छ त्यहाँ। यति मात्र कहाँ हो र, त्यहाँ स्पिकर कार्यक्रमलाई आयोजन गर्नलाई एउटा स्पिकर माइकहरू राखेको थियो, त्यो पनि उहाँले फोडिदिनु भयो। हाम्रो ब्यानर पनि लिएर जानुभयो र यत्तिकैमा केही पनि हुँदा नहुँदै हामीले केही नगर्दा पनि उहाँले चाहिँ हाम्रो साथीहरूको घाँटी न्याक्ने, घाँटी दबाउने, हाम्रो महिला साथीहरूको चाहिँ एप्रन तानेर एप्रनै च्यातिदिने, यस्तो एकदमै एकदम घटिया घटिया कामहरू उहाँले गर्नुभयो। र त्यस पश्चात पनि हामीले त्योबाट पनि हामीलाई नेसनल मेडिकल कलेजको भाइ बहिनीहरूलाई मैले यहीँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले हामीलाई बचाएर चाहिँ त्यहाँबाट लग्नुभयो र हामीले एउटा र्यालीको आयोजना गऱ्यौँ, एउटा चाहिँ हाम्रो कोर सभा गऱ्यौँ वीरगञ्जको घण्टाघरको तल। त्यसपछि हामी सिडिओ अफिसमा गयौँ, किनकि त्यहाँ त एउटा एक हिसाबले त्यहाँको जनताहरूसँग जनमानसहरूमा एउटा त्रास रहेछ बसरुद्दिन अन्सारी देखेर। बसरुद्दिन अन्सारी वास्तवमा मलाई त एकदमै एकदमै मलाई यसो एउटा फिलिङ भयो कि उहाँ म्यानेजिङ डिरेक्टर हो कि उहाँ वीरगञ्ज महानगरपालिकाको उहाँ गुन्डा हो, मलाई त्यसमा एकदमै एकदम कन्फ्युज भयो हामी। त्यसपछि सिडिओ अफिसमा जाँदा सिडिओ अफिस नभएको खण्डमा त्यहाँ सहायक सिडिओ हुनुहुन्थ्यो। सहायक सिडिओलाई हामीले भिडियो नै देखायौँ। हाम्रो जुन त्यहाँको म्यानेजिङ डिरेक्टरले जुन 10-15 जना त्यहाँको अब एक हिसाबले गुन्डै भनौँ उहाँहरूले ल्याएर हामीलाई जुन कुटपिट गर्नुभएको थियो त्यसको हामीले भिडियो देखायौँ। हामीले भिडियो देखाउँदा पनि सहायक सिडिओ जस्तो मान्छेले भिडियो एभिडेन्सले पुग्दैन, बसरुद्दिन अन्सारीको कुरा सुन्नुपर्छ, बसरुद्दिन अन्सारीको कुरा नसुनिकन म केही गर्दिनँ भने जस्तो कुरेर एकदमै हाँसेर यसलाई उडाइदिनु भयो हावैमा सहायक सिडिओ जस्तो मान्छेले। अनि त्यसपछि चाहिँ हामीले त्यहाँबाट चाहिँ एउटा हामीलाई स्कर्टिङ गर्नु पर्यो प्रहरीले, किनकि हामीलाई त्यति डर लाग्यो केही अगाडिसम्म चितवन फर्किने क्रममा, किनकि उहाँले हाम्रो माइक्रो पनि तोडफोड गरिदिइसक्नु भएको थियो, माइक्रो पुरै तोडफोड थियो। र त्यहाँबाट चाहिँ हामी अब पुलिसले स्कर्टिङ गरेर चितवन आउने अवस्थासम्म पनि पुग्यौँ। पुलिसले स्कर्टिङ गरेर केही अगाडिसम्म पुऱ्याइदियो, 5-6 किलोमिटर अगाडिसम्म हामीलाई पुऱ्याइदिनु भयो प्रहरी साथीहरूले। त्यस पश्चात हामीलाई त्यहाँको नेसनल मेडिकल कलेजका भाइ बहिनीहरू जब कलेज जानुभयो, कलेज गएपछि केही सिनियरहरूले र केही त्यहीको गुन्डाहरूले भाइहरूलाई हस्पिटलको होस्टेल माथि बोलाएर एकदमै निर्मम तरिकाले कुटपिट गर्नुभयो। र कुटपिट गरेर चाहिँ त्यहाँ बाहिर हामीले प्रहरी साथीहरूलाई भनेका थियौँ, त्यहाँ सशस्त्र प्रहरीहरू हुनुहुन्थ्यो, सशस्त्र प्रहरीहरूको अगाडि नै हामीसँग भिडियो क्लिप नै छ, बसरुद्दिन अन्सारी सर खुद आएर चाहिँ बसरुद्दिन अन्सारी सरले लात्ता प्रहार गरेर त्यहाँको भाइहरू 5 जना भाइहरू एकदमै उनीहरू चाहिँ उनीहरूलाई दुखेको छ, उनीहरू एकदमै रोइरहेको अवस्था थियो त्यहाँ। अब यो अवस्थामा बसरुद्दिन अन्सारी सरको कुरा गर्ने हो भने उहाँको फोटो देखिन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीसँग, र साथै त्यहाँका गुन्डा एकजना, उहाँको नाम त मलाई थाहा भएन, उहाँसँग पनि फोटो देखिन्छ हाम्रो केपी ओली प्रधानमन्त्रीसँग। अब यस्तो विद्यार्थीमाथि नै कुटपिट गर्ने, विद्यार्थीमाथि यति दमन गर्ने मान्छेसँग हाम्रो प्रधानमन्त्रीज्यूको किन यस्तो साठगाठ? विद्यार्थीमाथि कुटपिट गर्ने यो गुन्डाहरूसँग प्रधानमन्त्रीज्यूको किन फोटो आउँछ? प्रधानमन्त्रीज्यूलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, त्यस्तो विद्यार्थीमाथि दमन गर्ने दमनकारी, पैसा मात्र लुट्ने माफिया होइन उनीहरू त गुन्डा हो। विद्यार्थीको अभिभावकलाई चाहिँ उहाँ बसरुद्दिन अन्सारी सरले 2 झापड हानेको क्लिप पनि छ हामीसँग। हो, त्यस्तो मान्छेलाई प्रधानमन्त्रीज्यूले कारवाही गर्ने कि प्रधानमन्त्रीज्यूले त्यस्तो मान्छेसँग फोटो खिचाउने हो? जनतालाई खुलस्त पारिदिनुपर्छ तपाईँले। र म यहीँबाट चितवन मेडिकल कलेज साथीहरू, मेडिकल फ्रेटर्निटीका सबै साथीहरू चाहिँ आएर यस्ता बसरुद्दिन अन्सारी जस्ता मेडिकल माफिया, यस्ता मेडिकल गुन्डाहरूको भण्डाफोर गर्नुपर्छ र यिनीहरूलाई चाहिँ जसरी हुन्छ राज्यले तोकेको शुल्क कायम गर्नुको साथसाथै हिजो जुन बसरुद्दिन अन्सारीले हिजो विद्यार्थीमाथि निर्मम कुटपिट गरेका छन्, त्यसको लागि उनी जेलै जानुपर्छ भन्ने म यहीँबाट भन्न चाहन्छु। धन्यवाद।
समाजको आवाज .com।